नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि फोन दुप्लिकेट हो वा ओरिजिनल हो भन्ने कसरी चिन्न सकिन्छ भन्ने बारेमा जानकारी गराउनेछु। यदि तपाईहरु पनि आफ्नो फोन अथवा कुनै पनि व्यक्तिको फोन ओरिजिनल दुप्लिकेट पत्ता लगाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। त्यो जान्नुभन्दा पहिले तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटन यहाँ गएर सब्स्क्राइब गरिदिनु होला र बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला। किनकि तपाईहरुले बेल आइकन दबाउनु भयो भने मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईहरुले नोटिफिकेसनको माध्यमबाट सबभन्दा पहिले तुरन्त पाउन सक्नुहुनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ यहाँबाट। फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहे। आफ्नो फोन ओरिजिनल हो वा दुप्लिकेट हो पत्ता लगाउनका लागि तपाईहरुले सबभन्दा पहिले सेटिङमा जानुहोस्। कुनै पनि फोनको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईहरुले त्यहाँ एउटा एबाउट डिभाइस भन्ने अप्सनमा जानुहोस्। यहाँ त लास्टमा एबाउट डिभाइसमा जानुहोस्। एबाउट डिभाइसमा गइसकेपछि तपाईहरु स्ट्याटसमा जानुहोस्। स्ट्याटसमा गइसकेपछि तपाईहरु IMEI information त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि तपाईहरुले यहाँ EMI number यहाँ तपाईहरुले पाउन सक्नुहुनेछ। यसलाई चाहिँ कपी गर्नुहोस्। कपी गरिसकेपछि यदि तपाईहरु स्यामसङ फोन चलाउँदै हुनुहुन्छ भने यहाँबाट पनि तपाईहरुले EMI number तुरन्त पाउन सक्नुहुनेछ। *#06# यहाँबाट पनि तपाईहरुले आफ्नो EMI number पाउन सक्नुहुनेछ। यहाँबाट पनि तपाईहरुले EMI number तुरन्त पाउन सक्नुहुनेछ यदि तपाईहरुले स्यामसङ फोन तपाईहरुसँग युज गर्नुहुन्छ भने। अब हामी यसलाई चाहिँ कसरी ओरिजिनल हो या दुप्लिकेट हो पत्ता लगाउँछौँ हामी। त्यसको लागि तपाईँ क्रोम ब्राउजर कुनै पनि आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसकेपछि सर्च गर्नुहोस् EMI 24 search गर्नुहोस्। यो लिङ्क मैले तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट पनि तपाईँ डाइरेक्ट जान सक्नुहुनेछ। यहाँ पहिलो फर्स्ट नम्बरमा EMI checker छ, यहाँ गएर यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले कपी गरेको अथवा तपाईहरुले गेस गरेको तपाईको फोनको EMI number यहाँ पेस्ट गर्नुहोस् अनि सर्च गर्नुहोस्। सर्च गरिसकेपछि मेरो यहाँ फोनको डिटेल देखाइसकेको छ। यो ओरिजिनल फोन हो, तपाईहरुले यहाँबाट त्यो पनि डिटेल थाहा पाउन सक्नुहुनेछ। र यहाँबाट एउटा यस वेबसाइटबाट पनि तपाईहरुले एउटा फाइदा पनि उठाउन सक्नुहुनेछ। तपाईको वारेन्टी कहिलेसम्म छ त्यो पनि तपाईहरुले तुरन्त पाउन सक्नुहुनेछ। यहाँ वारेन्टी इन्फर्मेसन यहाँ तपाईहरुले दिएको छ, यहाँ क्लिक गर्नुहोस्। अनि तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ फोन डिटेल। मैले यहाँ यो स्यामसङ ग्यालेक्सीको सिरियल नम्बर यहाँ मैले लिएको छैन। तपाईहरुले जो 0*#06बाट तपाईहरुले यहाँ 06# बाट तपाईहरुले यहाँ यो तपाईहरुको सिरियल नम्बर पनि तपाईहरुले त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँ पाइसकेपछि तपाईहरुले ओके गर्नुहोस्। त ओके गरिसकेपछि तपाईहरुले यहाँ तपाईहरुको आफ्नो लास्ट वारेन्टी डेट कहिलेसम्म छ त्यहाँबाट पनि तपाईहरुले पाउन सक्नुहुनेछ। यो थियो आजको लागि आफ्नो फोन ओरिजिनल हो वा दुप्लिकेट हो भन्ने बारेमा। यदि तपाईहरुले यस विषयमा कुनै पनि कमेन्ट गर्नु छ भने तल गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र यो भिडियोलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला र सेयर गर्न पनि नभुल्नुहोला, किनकि तपाईहरु जस्तो नजानेको मान्छेहरूले पनि यसको बारेमा केही नलेज ल्याउन सकुन्। यो भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।